जनकपुरधामको कटैयाचौरीकी माधवी झाको विवाह गत जेठमा महोत्तरीको जलेश्वर बस्ने राजन झासँग भयो। भारतको अम्बाला बसेर इन्जिनियरिङ पूरा गरेकी माधवी आधुनिक जीवन बिताए पनि मैथिली परम्परा, कला र संस्कृति संस्कारलाई सम्मान गर्दै निष्ठापूर्वक मधुश्रावणी उत्सवमा सरिक हुनुभएको छ।
यो 15 दिन एज ए ब्राइड हामी रेडी हुन्छौँ। प्रोपर 16 सिङ्गार जो हामीमा भनिन्छ त्यो हामी गर्छौँ आफ्नो हस्बेन्डको लागि, उहाँको ठुलो उमेरको लागि। अनि चाहिँ यसमा हामी फास्टिङ गर्छौँ, फास्टिङमा बस्छौँ। कति ठाउँ त मतलब सल्ट पनि खानु पर्दैन खानामा, यता त ठिक छ, हामीहरू एक टाइम खाना खान्छौँ।
विद्या झाले पनि मधुश्रावणी पर्व मनाउन यतिखेर आफ्नै गाउँठाउँमा आइपुग्नु भएको छ। काठमाडौं विश्वविद्यालय धुलिखेलबाट बीएमएस उत्तीर्ण विद्याको विवाह पनि वैशाखमा धनुषाको कुम्हरौरा बस्ने राहुल ठाकुरसँग भएको थियो। उहाँ पनि निष्ठापूर्वक मधुश्रावणी पर्व मनाउन माइत आइपुग्नु भएको छ।
रमाइलो पनि अति नै धेरै हुन्छ। अर्को कुरा यो मिथिला समाजमा हुने यो कल्चरलहरू हुन्छ, त्यसलाई जोगाउने पनि एउटा माध्यम हो। अब हामीबाट साना नानीहरूले पनि सिक्दै जान्छ, हो हाम्रो दिदीले यस्तो गर्नुभएको थियो, हामीलाई पनि पछि गएर यस्तै गर्नुपर्छ, बचाउनुपर्छ भनेर।
सुखद दाम्पत्य जीवनको कामना गर्दै मिथिला नगरी जनकपुरधाम र आसपास क्षेत्रका नवविवाहित नारी यतिबेला मधुश्रावणी पर्वमा रमेका छन्। साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गरिन्छ।
यो पूजाले 15 दिनसम्म हामी नयाँ नयाँ लुगाहरू लगाउँछौँ, डेली नयाँ लुगा लगाएर फुल टिप्न जान्छौँ। एकदमै रमाइलो हुन्छ, सबजनासँग मिलेर गीत गाएर अनि मन्दिरहरूमा गएर ढोग्छौँ डाला सजाएर, अनि पछि हामी आफ्नो आफ्नो घर फर्किन्छौँ।
गृहस्थ जीवनको बारेमा, सबै रङको आध्यात्मिक बारेमा त्यो बच्चाहरूलाई सिकाइन्छ।
मधुश्रावणी पर्वलाई अझै लोकप्रिय बनाउन सखी बहिनपा मिथिलानी समूहले जानकी मन्दिरमा केही वर्षदेखि नवविवाहित महिलालाई समूहगत रूपमा सम्मान गर्दै आएको छ।
एकटा जागरूक हमसब सखी बहिनपे नहि, हमर सब स्त्रीगण ई जे जते मैथिलानी गाम घर बाहर हमसब आब अपन पाबनि तिहार लए अपन पहचान लए जागरूक धीरे धीरे भऽ रहल छै।
मधुश्रावणी पर्वले विवाहपछि दाम्पत्य जीवनलाई कसरी सुखमय बनाउन तथा विपद आइलागे सामना गर्न प्रेरणा दिने विश्वास गरिन्छ। यो पर्वमा हरेक दिन पूजा सकिएपछि मंगला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरी शंकर विवाहसँग जोडिएका धार्मिक कथा वाचन र श्रवण गरिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।